हरि ओम नमो नारायण सम्पूर्णमा। सदाका झैँ आज पनि म आजको पञ्चाङ्ग तथा आजको राशिफल कार्यक्रम लिएर पुनः उपस्थित भइसकेको छु। आजको राशिफल कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै आज पनि कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँहरूसँग अनुमति माग्दछु। सुरु गरौँ आजको पञ्चाङ्गदेखि। आज मिति 2082 साल 2 महिना 9 गते, तदनुसार 2025 5/23। सूर्योदय बिहान 5 बजेर 15 मिनट जाँदाखेरि रहेको छ भने सूर्यास्त बेलुका 18 बजेर 44 मिनट जाँदाखेरि रहेको छ। आज ज्येष्ठ महिनाको कृष्ण पक्ष एकादशी तिथि रहेको छ। उत्तर भाद्रपदा नक्षत्र रहेको छ भने प्रीति योग रहेको छ। करणमा बवकरण रहेको छ भने चन्द्रमा आज मीन राशिमा छन्। त्यसैगरी सूर्य वृष राशिमा रहेका छन्। आज बिहान 5 बजेर 15 मिनटदेखि 6 बजेर 56 मिनटसम्म चरा बेला रहेको छ, जुन मध्यम समय मानिन्छ। त्यसपछि 6 बजेर 56 मिनटदेखि 8 बजेर 37 मिनटसम्म लाभ बेला रहेको छ, जुन शुभ समय हो। त्यसपछि 8 बजेर 37 मिनटदेखि 10 बजेर 18 मिनटसम्म काल बेला रहेको छ, जुन 10 बजेर 18 मिनटसम्म अमृत बेला रहेको छ, जुन सबैभन्दा उत्तम समय हो। त्यसपछि 10 बजेर 18 मिनटदेखि 11 बजेर 59 मिनटसम्म काल बेला रहेको छ। यो अत्यन्तै अशुभ समय रहेको छ। त्यसपछि 11 बजेर 59 मिनटदेखि 13 बजेर 40 मिनटसम्म शुभ बेला रहेको छ। 13 बजेर 40 मिनटदेखि 15 बजेर 21 मिनटसम्म रोग बेला रहेको छ। त्यसैगरी 15 बजेर 21 मिनटदेखि 17 बजेर 3 मिनटसम्म उद्वेग र 17 बजेर 3 मिनटदेखि 18 बजेर 44 मिनटसम्म चर बेला रहेको छ। यो भयो आजको बार बेला पञ्चाङ्ग। अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलमा सुरुमा मेष राशि। मेष राशि हुने जातकहरूको लागि आजको दिन समय केही प्रतिकूल रहेको देखिन्छ। मन उदास रहिरहनेछ भने गरिएका कार्यहरू रोकिन सक्ने सम्भावना छ। अनावश्यक खर्च हुनेछ भने स्वास्थ्यमा पनि समस्या देखिन सक्छ र मन विचलित रहन सक्नेछ। अनावश्यक रिस तथा ज्यादा क्रोधले आफन्तजनसँगको सम्बन्ध त्यति राम्रो नहोला। नयाँ कार्य सुरु नगर्नु नै उचित हुन्छ भने नयाँ कार्य सुरु गर्नै परेमा कुलदेवताको स्मरण गर्दै आफूभन्दा मान्यजनको साथमा सुरु गर्नु उत्तम हुनेछ। जलीय पदार्थहरूबाट टाढा रहनु नै आजको दिनमा शुभ देखिन्छ। वृष राशि। वृष राशि हुने जातकहरूको लागि आजको दिन आय आर्जनको क्षेत्रमा वृद्धि हुने देखिन्छ। शारीरिक रूपले ज्यादा तन्दुरुस्त महसुस हुनेछ। विभिन्न सकारात्मक कार्यहरूको लागि धन तथा बौद्धिक श्रम खर्च हुनेछ। मनमा भने चञ्चलता रहने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि आजको दिन धर्म कर्म तथा पूजापाठमा मन ज्यादा आकर्षित रहने देखिन्छ। आध्यात्मिक उन्नतिको दिन परेको छ। मिठो बोलीका कारण आफन्त तथा मित्रजन मन्त्रमुग्ध रहनेछन्। विपरीत लिङ्गको राम्रो सहयोग प्राप्त हुने देखिन्छ। मनमा चञ्चलता तथा भित्री डर रहिरहने देखिन्छ भने कार्य गर्दा ध्यानपूर्वक गर्नुपर्ने समय रहेको छ। अर्थोपार्जनको लागि राम्रो समय रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि आजको दिन साहित्य अध्ययनमा मन जानेछ। कार्य सम्पादनको क्रममा भाइ बन्धुहरूको सहयोग लिन उचित हुनेछ। मन एकाग्र रहनाले आँटेका कार्यहरू पूर्ण हुने देखिन्छ।
आफ्नै पराक्रम तथा बाहुबलले प्रशस्त धन प्राप्त गर्न सकिने छ। बोलीचालीमा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। आध्यात्मिक उन्नतिको योग रहेको छ भने यदाकदा यात्राको सम्भावना पनि देखिन्छ। सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि आजको दिन मिष्टान्न भोजन प्राप्त रहनाले मन दङ्ग रहनेछ। भौतिक सुख सुविधाहरू प्रशस्त रूपमा प्राप्त हुनेछन्। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। धन सम्पत्तिमा वृद्धि हुने देखिन्छ। विपरीत लिङ्गी साथीहरूको सकारात्मक सोच, विचार र सहयोगका कारणले कार्य सम्पादनमा सहज प्राप्त हुनेछ। घर, घडेरी, गाडी, फर्निचर आदिका सामानहरूको कारोबारबाट प्रशस्त फाइदा हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि आजको दिन प्रेम सम्बन्धमा सुधार आउनेछ। बौद्धिक तथा प्राज्ञिक उन्नयनको दिन परेको छ। शैक्षिक क्षेत्रमा नसोचेको सफलता प्राप्त हुनेछ। सन्तान तथा प्रेमी प्रेमिकाको साथ प्राप्त हुनेछ भने रत्नसँग सम्बन्धित कार्यहरूबाट लाभ हुनेछ। राज्य पक्षले हजुरको बौद्धिकताप्रति सम्मान प्रकट गर्ने योग परेको छ। सन्तोषजनक उपलब्धि प्राप्त हुने भएकाले मनको सन्ताप हटेर मनमा सन्तोष रहने देखिन्छ। तुला राशि। तुला राशि हुने जातकहरूको लागि आजको दिन मुद्दा मामिलामा फस्न सकिने सम्भावना देखिन्छ। मातासँगको सम्बन्धमा खटपट आउनेछ भने चोटपटक लाग्ने सम्भावना पनि उच्च देखिन्छ। मन अशान्त एवं अस्थिर रहनेछ। अनेक प्रकारका चिन्ताहरूले सताउनेछन्। मनोबलमा ह्रास आउनेछ भने आफैले गरेको कार्यबाट आफूलाई हानि हुन सक्नेछ। भरिसके नयाँ कार्यहरू सुरुवात नगरेकै उत्तम हुनेछ। वृश्चिक राशि। मिष्टान्न भोजन तथा खानपिनमा ज्यादा मन जाने देखिन्छ भने विपरीत लिङ्गीको सहयोगका कारणले काममा सफलता तथा मनमा सन्तोष प्राप्त हुने योग रहेको छ। व्यापार व्यवसायबाट लाभ हुनेछ भने विशेष गरी स्थलगत व्यापारबाट लाभ हुने देखिन्छ। मनमा एकाग्रता रहनाले आँटे ताकेका कामहरू बन्नेमा निश्चित देखिन्छ भने शत्रु भए पनि देखिएको छ। धनु राशि। धनु राशि हुने जातकहरूको लागि आजको दिन श्वास प्रश्वास सम्बन्धी समस्याले सताउन सक्छ। गरिआएका कार्यहरूमा बाधा आइपर्ने सम्भावना देखिन्छ। अनेक प्रकारको चिन्ता तथा डरहरूबाट मन दिनभरि नै ग्रासित रहनेछ। शारीरिक तथा मानसिक रूपमा अशक्तताको महसुस हुनेछ। पानी तथा पानीजन्य पदार्थहरूबाट सावधान रहनु नै बेस हुनेछ। भरिसके नयाँ कार्यको सुरुवात नगरेकै राम्रो हुनेछ। मकर राशि। शैक्षिक सफलताको योग परेको छ। नयाँ नयाँ विचार तथा सिद्धान्तहरूको आविर्भाव हुने देखिन्छ। धर्मकर्म, रीतिरिवाज तथा परम्पराका साथै आध्यात्मिक क्षेत्रमा पनि मन लागिरहनेछ। धार्मिक गुरुहरू तथा धार्मिक सङ्घ सङ्गठनहरूको सहयोगले कार्यसिद्धिमा सहयोग पुग्नेछ। भाग्योदय तथा पदोन्नतिको पनि समय रहेको छ भने व्यापार व्यवसायबाट राम्रो आम्दानी हुने देखिन्छ। अड्किएर रहेका कामहरू पनि फत्ते हुने देखिन्छ। कुम्भ राशि। राज्य पक्षबाट विशेष सहयोग प्राप्त हुनेछ। आफन्तजनहरूसँग रमाइलो भेटघाट हुनेछ। घर परिवार तथा साथीभाइसँगको सम्बन्ध सुमधुर बन्नेछ। आफ्ना कामहरूबाट यथोचित लाभ मिल्नाले मन प्रसन्न रहने देखिन्छ। अड्किएका तथा थाँतिरहेका कार्यहरू पुनः लक्ष्य प्राप्तितर्फ उन्मुख हुनेछन्। व्यापार व्यवसायहरू अर्थकर रहनेछन् भने आध्यात्मिक तथा सामाजिक कार्यहरूद्वारा परोपकार गर्ने सुअवसर प्राप्त हुनेछ। दाजुभाइ तथा इष्टमित्रको पर्याप्त सहयोगले बिग्रन लागेका कामहरू पनि बन्नेछन्। मीन राशि। मनमा एकाग्रता, बुद्धिमा तीक्ष्णता, पराक्रममा निर्भीकता र लक्ष्य साधनामा निश्चयात्मकता प्राप्त हुने समय रहेको छ। दाजुभाइ तथा इष्टमित्रको पर्याप्त सहयोगले बिग्रन लागेका कामहरू पनि बन्नेछन्। शारीरिक तथा मानसिक सुख तथा सन्तुष्टि प्राप्त हुनेछ। कुटुम्बजनसँगको सम्बन्ध अझ प्रगतिशील र प्रगाढ रहनेछ। शिक्षा क्षेत्रमा लाभ तथा प्रेममा सफलता प्राप्त हुने तथा प्रेमी प्रेमिकासँग भेटघाट तथा अन्तर्संवाद हुने योग परेको छ। हस् त, आजको लागि राशिफल कार्यक्रम यति नै। पुनः भोलि फेरि राशिफल कार्यक्रम लिएर उपस्थित हुनेछु। त्यति जेलका लागि म बिदा हुन्छु। नमो नारायण।